नमस्कार। भूकम्पको विपद व्यवस्थापनमा सहयोगी हुने उद्देश्यका साथ तयार पारिएको कार्यक्रम आहतमा राहतमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। केही सेकेन्ड वा मिनेटका लागि आएको भूकम्पको प्रभाव नेपालको जमिनमा कैयौं वर्षसम्म रहिरहने विज्ञहरू बताउने गर्दछन्। भूकम्पको भय बिस्तारै कम हुँदै गए पनि त्यसका प्रभावहरू कैयौं समयसम्म रहिरहनेछन्। भूकम्पको प्रभाव जमिन र जलमा कस्तो छ, हामीले के कुरामा सावधानी अपनाउनु पर्नेछ र कसरी हामीले हाम्रो जमिन सुरक्षित राख्न सक्दछौँ भन्ने बारेमा आजको अध्यायमा हामी विशेष रूपमा केन्द्रित रहनेछौँ। र आजको अध्यायमा हामीसँग हुनुहुन्छ पेम नारायण कँडेल, महानिर्देशक भू तथा जलाधार संरक्षण विभाग। नमस्ते सर।
नमस्ते नारायणजी।
आराम हुनुहुन्छ?
आरामै छु, धन्यवाद।
तपाईँहरूले भूकम्पपछि आफ्नो विभागका तर्फबाट केही अवलोकन, मूल्याङ्कन केही गर्नुभएको छ जमिनको?
यो विगतको विनाशकारी भूकम्पले सबैभन्दा तेस्रो प्रभाव भन्दैछु म, जनताको घर परिवारको अथवा चाहिँ उनीहरूको धनजनको पछि तेस्रो प्रभाव जमिनमा परेको छ, हैन। जमिनका धाजा फाटेका छन्, जमिनको जलाधार ध्वस्त छ, कैयौँ यहाँले देखिसक्नु भएको छ, कैयौँ ठाउँमा सुक्खा पहिरो पनि गएको छ। त्यस हुनाले जमिनमा ठुलो प्रभाव परेको छ र हाम्रो विभागको उद्देश्य पनि जल, जङ्गल, जमिनको एकीकृत व्यवस्थापन गर्दै जनताको दिगो जीविकोपार्जन गर्ने भन्ने उद्देश्य रहेको हुँदा स्वाभाविक रूपमा यो भूकम्प पछिको प्रभावमा हाम्रो पनि सहकार्य र सरोकार रहेको छ।
के के पाउनु भएको छ तपाईँहरूको विभागले गरेको अध्ययनमा?
अब पहिलो चरणमा के हो भने यो भूकम्पले पारेको चाहिँ जमिनको प्रभाव के कस्तो छ भनेर यसको लेखाजोखा गर्ने, यसको वस्तुस्थितिको विश्लेषण गर्ने पहिलो यसको चरण हो। त्यो चरणको लागि हामीले भूकम्प प्रभावित 14वटा जिल्ला, जहाँ हाम्रा 13वटा जिल्लामा अफिसहरू छन् र 31वटा अरू थप जिल्लाहरू पनि नेपाल सरकारले भूकम्प प्रभावित जिल्ला भनेर छुट्याएको छ। ती सबै जिल्लाहरूमा हाम्रा जिल्ला भू संरक्षण अधिकृतजीहरू, स्थानीय दैवी प्रकोप उद्धार समिति छ, त्यससित सहकार्य गर्दै हामीले हाम्रो कर्तव्य निर्वाह गरिरहेका छौँ। र त्यसो गर्दा पहिला हामीले चाहिँ नि सबैभन्दा बढी जोखिम यो पहिरोको कारणले हुन सक्ने जोखिम र बाढीको कारणले हुन सक्ने जोखिम यस्ता क्षेत्रहरूको पहिचान गरिरहेका छौँ र त्यसको आधारमा ती सूचनाहरूलाई स्थानीय तहमा उपयोग गरिरहेका छौँ।
अहिलेसम्मको तपाईँहरूले पाएको खतराको घन्टी कहाँ बजिराखेको छ?
खतराको घन्टी सबैभन्दा बढी गोर्खा, जहाँ चाहिँ यो भूकम्पको केन्द्रबिन्दु पनि हो, र सबैभन्दा प्रभावित जिल्ला सिन्धुपाल्चोक, जहाँ सबैभन्दा बढी हाम्रा नेपाली दाजुभाइहरूले ज्यान गुमाउनु भएको छ। तेस्रो यो नुवाकोट अनि दोलखा, यी क्षेत्रहरूमा सबैभन्दा बढी जमिन धस्केको, भाँसिएको, धाजा फाटेको, अनि त्यसपछि सुक्खा पहिरो गएको यस्तो चाहिँ देखिएको छ।
अहिले मानिसहरूलाई एक हिसाबले भन्दा कतै पहिरो जान्छ कि, मेरो जमिन खस्छ कि, अथवा अर्काको जमिन खसेर आफूलाई केही हुन्छ कि भन्ने छ। सावधानी कसरी अपनाउन सकिन्छ र त्यस्तो जमिन कसरी चिन्न सकिन्छ?
पहिलो कुरा के भने हाम्रा नेपाली दाजुभाइहरू ज्यादै अनुभवी हुनुहुन्छ। पहिलेदेखि उहाँहरू पहाडमा गाउँमा बस्नुभएको छ र उहाँले हिजोको अवस्था कस्तो थियो र अहिले यो भूकम्पपछि के परिवर्तन भयो भन्ने आफ्नो आँखाले हेरिरहनु भएको छ र कतिले भोगिरहनु भएको छ। सबभन्दा बढी धाजा फाटेको र बढी भिरालो भएको र अहिले पनि क्रमिक रूपमा सुक्खा पहिरो गइरहेको, केही हदसम्म गइरहेको, जस्तो हामीले म्याग्दीको राम्चे पहाडमा गएको सुक्खा पहिरो र कालीगण्डकी थुनेको अनुभवबाट अनुभव लिन सक्छौँ। हामीले नै जिल्ला भू संरक्षण कार्यालयले नै थाहा पाएर त्यहाँको स्थानीय अधिकृत हुनुहुन्थ्यो हाम्रो, उहाँले त्यो सूचना चाहिँ स्थानीय दैविक प्रकोप समितिसित उहाँले सेयर गर्नुभयो र त्यसैको आधारमा त्यहाँबाट हामीले 26वटा घरहरूलाई निकाल्न सक्यौँ। त्यस कारण पहिलो कुरा त स्थानीय जनताहरू जो अनुभवी हुनुहुन्छ उहाँले थाहा पाउनुहुन्छ। दोस्रो कुरा हाम्रो स्थानीय संयन्त्र छ, स्थानीय जिल्ला दैवी प्रकोप उद्धार समिति छ, त्यस अन्तर्गत रहेका थुप्रै लाइन एजेन्सिजहरू हुनुहुन्छ, हाम्रा जिल्ला भू संरक्षण कार्यालयहरू छन्, उहाँहरूले यस सम्बन्धी सूचना सङ्कलन गरिरहेको हुनाले उहाँहरूले भनेको कुरालाई स्थानीय जनताहरूले चाहिँ नै सहज स्वीकार दिनु पर्यो कि यो क्षेत्र संवेदनशील छ। त्यसकारण पहिलो दायित्व भनेको हाम्रो अहिले त्यहाँ जनताको थप हानि हुन नदिने, थप जनधन उनको चाहिने हानि नहुन दिने, खास गरी यो सेप्टेम्बरसम्म जहिलेसम्म वर्षा रहन्छ त्यो पहिलो काम भएको हुनाले त्यसतर्फ हाम्रा कर्मचारीहरूले काम गरेका छन् र थुप्रै ठाउँमा थुप्रै बस्तीहरूमा यहाँ बस्नुहुन्छ, यहाँ हुन्न भनेर उहाँहरूले चाहिँ नि सल्लाह दिएको छ। तर जति भनेका छन् बाहिर भयावह रूपमा आएको छ, केही ठाउँ चाहिँ भयावह नै छ जो चाहिँ हामीले अनुभव गरेका छौँ। तर सामान्य धाजा फाट्ने अलिकति भनौँ न सानोतिनो पहिरो जाने सम्भावना भएका क्षेत्र भए पनि धेरै ठाउँहरूमा त्यस्तो भने जस्तो ठुलो चाहिँ नै ऊ छैन।
महानिर्देशकज्यू, जस्तो ताप्लेजुङमा पनि पहिरो गयो, त्यस्तै गरी म्याग्दीमा पहिरो गयो, ती चाहिँ भूकम्पबाट प्रभावित क्षेत्र थिएनन् अथवा कम प्रभावित थिए। ती ठाउँमा प्रभाव भूकम्पकै हो कि अथवा त्यो आफ्नै हिसाबले भएको हो?
नारायणजी, तपाईँले राम्रो क्वेसन सोध्नुभयो। नेपाल आफैमा यो पहिरो र बाढीको हिसाबले जोखिम छ, यसका कारणहरू छन्। नेपाल पहाडी मुलुक हो, थुप्रै नदीनालाहरू उत्तरबाट दक्षिणतर्फ बग्छन्। हाम्रो जमिनको उपयोग गर्ने कृषि प्रणाली पनि त्यति धेरै वैज्ञानिक छैन र हाम्रा विकासका प्रयासहरू पनि अलि त्यति धेरै व्यवस्थित छैनन्। जथाभावी डोजर लगाउने र चाहिँ जमिन खोज्ने, त्यस कारणले चाहिँ नि र अर्को जलवायु यो उसको पनि प्रभाव नेपालमा बढी छ।
परिवर्तनको पनि
त्यसैले नेपाल आफै जोखिम मुलुक हो र यो कारणले थप जोखिम निम्त्याएको छ। र अहिलेको जहाँसम्म ताप्लेजुङको कुरा हो, ताप्लेजुङमा एकै दिनमा 24 घन्टाभित्र 139 mm जति पानी पर्यो। पहाडको लागि एकैपटक त्यो रेनफलको इन्टेन्सिटी ठुलो हो। त्यो कारणले चाहिँ नि त्यहाँको स्लोप, त्यहाँको भिरालोपन फेलियर भएर त्यो चाहिँ नि पहिरो गएको हो र त्यसमा ठुलो योगदान चाहिँ नि एकैपटक धेरै परिणाममा परेको पानीको छ।
त्यसमा भूकम्पको लिनु दिनु केही छैन।
त्यति ठुलो पानी नपरे भए त्यति ठुलो पहिरो जाने थिएन र त्यति धेरै जनधनको क्षति हुने थिएन।
जस्तो घर अलिअलि मक्किएको छ, चर्किएको छ भने त्यसलाई प्राविधिकहरूको भाषामा रेक्टो फिटिङ गरेर घर चाहिँ बचाउन सकिने रहेछ। जमिन चाहिँ अलिअलि धाजा फाटेको छ भने त्यस्तै फिटिङ गरेर बचाउन सकिन्छ कि सकिँदैन?
यो पनि एकदमै राम्रो प्रश्न गर्नुभयो। मैले दुईवटा कुरा अघि भनिसकेको छु। एउटा चाहिँ के हो भने यो यस्तो खालको जोखिमयुक्त ठाउँ जहाँ हामी व्यवस्थापन गर्न कठिन हुन्छ, त्यसको न्यूनीकरण गर्न अलिक कठिनै हुन्छ, त्यस्ता खालका त्यो राम्चेको पहिरो जस्ता चाहिँ पहिरोहरू हुन्। दोस्रो खालको पहिरो कस्तो भने सानोतिनो धाजा फाटेको छ, अलिकति उपचार गरेपछि त्यो चाहिँ नै सानोतिनो पानीले थप क्षति नहुने सम्भावना हुन्छ। त्यो चाहिँ न्यूनीकरण गर्न सकिने प्रविधि हामीसित छ होइन। तत्काल त्यहाँ केही सामग्रीहरू जस्तै भनौँ न गेबियन वायरहरू लगाएर हुनसक्छ, जुट स्याक्सहरू राखेर हुनसक्छ, अरू लो कस्ट प्रविधिहरू हाम्रो जिल्ला भूसंरक्षण कार्यालयमा छन्, त्यो मार्फत पनि तिनीहरूलाई हामीले न्यूनीकरण गर्न सकिन्छ।
त्यो चाहिँ तपाईँहरूले सार्वजनिक जमिनमा मात्रै प्रयोग गर्नुहुन्छ कि व्यक्तिको जमिन बचाउनको लागि पनि प्रयोग गरिदिनुहुन्छ?
त्यो दुइटै जमिनमा, सार्वजनिक जमिनमा पनि र व्यक्तिको जमिनमा पनि।
कुनै व्यक्तिको जमिन फाटेको छ, उसलाई मेरो जमिन बचाउनु छ भन्यो भने कसरी सम्पर्क गर्न सकिन्छ तपाईँसँग?
अब यो अहिलेको प्रश्न के हो भने यो विपदको बेलामा जिल्ला भूसंरक्षण कार्यालय यो हाम्रो विभाग मार्फत के काम हुँदैछ भन्नेसित यहाँको प्रश्न सान्दर्भिक होला जस्तो मलाई लाग्छ। अब हामीले के गर्दैछौँ त भन्दाखेरि पहिलो चरणमा त हामीले सबैभन्दा जोखिमयुक्त ठाउँको पहिचान गरेर र त्यो ठाउँमा मान्छेहरू बस्न हुन्छ कि हुन्न भन्ने खालको चाहिने सूचना स्थानीय दैवी प्रकोप समिति छ, त्यसमार्फत हामीले काम गरिरहेको अवस्था छ। दोस्रो चरणमा के हो त भन्दाखेरि यो पहिरो अब केही उपचार गरेर पहिरो जाने सम्भावनाको ठाउँमा के गर्ने त, कसरी गर्ने त भन्दा अहिलेकै हाम्रो साधन स्रोतले त्यो सम्भावना थिएन। त्यही भएर विभागले एउटा छुट्टै योजना बनाएको छ। छुट्टै योजना बनाएर थप स्रोत यो अर्थ मन्त्रालयमा पठाएर मैले अहिले भर्खरै सुने, आज मात्रै त्यो स्वीकृत भएको अवस्था छ। त्यो स्रोतलाई हामीले कसरी परिचालन गर्ने भन्ने सन्दर्भमा आगामी आइतबार हामीले त्यो क्षेत्रका 14वटै जिल्ला भूसंरक्षण अधिकारीज्यूहरूलाई बोलाएको छौँ कि कसरी अब त्यो साधनको प्रयोग गरेर अरू थप पहिरो जान सक्ने ठाउँ, सम्भावित ठाउँ जहाँ हामी न्यूनीकरण पनि गर्न सक्छौँ र व्यवस्थापन पनि गर्न सक्छौँ, त्यस्तो ठाउँमा के गर्न सकिन्छ भन्ने बारेमा हामीले छलफल गर्दैछौँ र त्यसबाट हामीले सामग्रीहरूको जोहा गर्छौँ र केही चाहिने प्राविधिकहरू कामहरू गरेर त्यो क्षेत्रलाई बचाउन हामी सफल हुन्छौँ।
आजको आजै कोही तपाईँसँग भूकम्पकै कारणले केही माग्न आयो भने दिने चिज केही छैन।
हामी आजको आजै अब दिन सक्ने स्थितिमा छौँ। हामी केही चिज चाहियो र त्यो कारणले त्यहाँको जमिन, त्यहाँको घर, त्यहाँको बस्ती, त्यहाँको केही कृषियोग्य जमिन जोगिन सक्छ भने हामी त्यो जनतालाई दिन सक्ने अवस्थामा अब आजदेखि हामी पुगेका छौँ।
तपाईँहरूले के के दिन सक्नुहुन्छ, के के कुराका लागि तपाईँहरूसँग सम्पर्क गर्न सकिन्छ, पीडितहरूबाट केही जानकारी छ?
अब जिल्लामा के कस्तो सामग्री चाहिन्छ भन्ने बारेमा अझै बढी हामी छलफल, मैले भने पर्सि आइतबार हाम्रो मिटिङ छ, त्यसबाट गर्नेछौँ। तर जेनरली यो पहिरो व्यवस्थापन गर्नको लागि चाहिने सामग्रीहरू खास गरेर ग्याबियन वायर होइन, अनि जुट स्याक्सहरू, बोराहरू, अनि त्यसपछि गएर ब्याम्बोहरू, अरू त्यस्तै सामग्रीहरू जस्तै कतिपय ठाउँमा पानीको कारण पानीलाई पनि जोगाउनु छ भने पाइपहरू, सिमेन्टहरू, यस्ता चिजहरू दिने गरी हामीले चाहिँ नि अर्थ मन्त्रालयबाट 20 करोड 31वटा जिल्लाको लागि 20 करोडको चाहिँ नि कार्ययोजना स्वीकृत गरिसकेका छौँ, जुन आज स्वीकृत भएको छ।
तपाईँहरू आज स्वीकृत गर्दै हुनुहुन्छ, आइतबार छलफल गर्दै हुनुहुन्छ, तपाईँहरूको प्रक्रिया पनि एक त लामो हुन्छ। बर्खा अगाडि नै त्यो पीडितको दैलोसम्म पुग्छ कि 2-4 महिनै लाग्ने स्थिति छ?
यो चाहिँ नि यो सान्दर्भिक प्रश्न हो, तर अहिले नेपाल सरकारले जतिसक्दो आवश्यक सामग्रीहरू चाँडै डेलिभरी गर्ने गरी केही कानुनी चाहिने सुधारहरू, केही नीतिगत सुधारहरू, केही निर्देशनहरू मन्त्रीपरिषदले दिएको अवस्था हुनाले हामीले जतिसक्दो चाँडै छोटो प्रक्रियाबाट पारदर्शी ढङ्गले, फेरि पारदर्शिता पनि अर्को विषय हो, पारदर्शी ढङ्गले त्यस्ता सामग्रीहरूको जोह गर्न हामी सक्षम हुनेछौँ।
अहिले सरकारले विपद व्यवस्थापनका बारेमा कुराकानी गर्दा विभिन्न निकायहरूसँग समन्वय खड्किएको, सुरक्षा निकाय र यता राष्ट्र सेवककै बीचमा तालमेल मिल्न गाह्रो परेको यस्ता कैयौँ कुराहरू सुनिएका छन्। तपाईँहरूका पनि जमिन जलसँग सम्बन्धित विभिन्न निकायहरू छन्, तिनीसँग फेरि तालमेल र समन्वयको कुरा होला, त्यसमा तपाईँहरू लागिराख्नु भएको छ अथवा समन्वय भइसक्यो अथवा छलफल नै बाँकी छ?
विपद व्यवस्थापनको प्रभाव बहुआयामिक खालको छ। त्यसकारण एउटा संस्था, एउटा सङ्गठन, एउटा निकायले मात्रै यसको व्यवस्थापन गर्न सक्दैन। यसको लागि सम्बन्धित सबै सरकारवालाहरूले सहकार्य गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। खास गरी यो जमिन, माटो, पानीको बारेमा काम गर्ने थुप्रै सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्थाहरू जस्तै जल प्रकोप उत्पन्न नियन्त्रण विभाग छ, त्यो पनि एउटा महत्त्वपूर्ण विभाग हो। अर्को यो department of meteorology and hydrology जुन चाहिँ सूचना त्यसले दिने गर्छ त्यो विभाग छ। हामी सबै एकै ठाउँमा बसेर एउटा टेक्निकल समिति गठन गरेर हामीले सूचनाको पनि आदान प्रदान गर्ने, कसले कहाँ के गर्ने भन्ने बारेमा पनि साप्ताहिक रूपमा छलफल गरिरहेको अवस्था छ। आजै मात्रै पनि हामीले त्यो खालको एउटा मिटिङ गरेका छौँ। त्यस हुनाले सरकारी निकायहरू बिचमा पनि हाम्रो तालमेल राम्रो छ र बाँकी र यो सरकारी निकायले मात्रै पनि सम्भावना छैन। त्यसकारण चाहिँ अरू निकायहरू जुन दात्री निकायहरू हुनुहुन्छ, अरू गैर सरकारी संस्थाहरू हुनुहुन्छ, यी सबै चाहिँ नि हामीसित सहकार्य गर्ने गरी हामीले कार्ययोजना बनाएका छौँ र त्यो कार्य चाहिँ नि निकै अगाडि बढिरहेको छ। उदाहरणको लागि त्रिभुवन युनिभर्सिटीबाट हामीले जियोलोजिस्टहरू लिएर हामीले जिल्ला जिल्लामा जुन चाहिँ नि यो संवेदनशीलताको अध्ययन गरिरहेको अवस्था छ। त्यस हुनाले चाहिँ नि हामी सहकार्य गर्दै यी सबै कुराहरूलाई चाहिँ व्यवस्थापन गर्दैछौँ।
केही दिन अगाडि मैले सडक विभागका प्रवक्ताज्यूसँग कुराकानी गरेको थिएँ। उहाँले साधन र स्रोतको अभाव देखाउनुभयो, हामी किन्ने प्रक्रियामा छौँ भन्दै हुनुहुन्थ्यो। तपाईँहरूसँग चाहिने यस्तो विपदका बेला जुन जुन सामग्रीहरू चाहिन्छ ती चाहिँ छन् अथवा किन्दै हुनुहुन्छ, तपाईँहरूको समस्या के छन्?
मैले अघि भने कि वास्तवमा यो जुन थप पैसा मागेका छौँ हामीले त्यो थप पैसा केही सामग्रीहरू किनेर पहिरोको चाहिँ नि न्यूनीकरण गर्न, व्यवस्थापन गर्न सकिने पहिरोको न्यूनीकरण गर्नलाई, बाढी सम्भावित बाढीलाई न्यूनीकरण गर्नलाई र व्यवस्थित गर्नलाई मागेको चाहिँ हो। यसमार्फत हामीले आवश्यक सामग्रीहरूको जोहा गर्छौँ जुन तत्कालीन रूपमा हुन्छ र अरू अरू थप सामग्रीहरू के कस्तो चाहिन्छ हामी त्यसको पनि योजना गर्दैछौँ।
तपाईँले तत्काल र दीर्घकालको कुरा गर्नुभयो, ती योजनाहरूको बारेमा भन्न सक्नुहुन्छ?
यो विपद व्यवस्थापनलाई तत्काल चाहिँ नि भनेको थप जनधनको क्षति नहुने गरी व्यवस्थापन गर्ने तत्कालीन एरेन्जमेन्ट हो, त्यो इमिडिएट एक्सन हो। मैले भने कि हाम्रो यो सेप्टेम्बरसम्म पहिरोको हिसाबले, बाढीको हिसाबले एकदमै संवेदनशील समय हो। यो बेलामा अरू थप चाहिने हानि नोक्सानी नहोस् भन्ने हिसाबले तत्कालीन रूपमा हेर्नु पर्यो। कतिपय ठाउँमा यहाँले भने जस्तै जनतालाई त्यहाँबाट सार्नै पर्ने हदसम्म पनि हामीले काम गरिरहेको अवस्था छ। र दोस्रो चरण भनेको अब त्यो जलाधारलाई जो क्षतविक्षत भएको छ त्यो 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 क्षेत्रलाई जहाँ रिस्टोरेसन गर्नुपर्ने छ त्यसलाई चाहिँ अलि थप योजना बनाएर अरू थप अध्ययन गरेर अझै व्यवस्थित ढङ्गले कार्ययोजना बनाएर अघि बढ्नुपर्ने हुन्छ। त्यसको लागि केही समय छ, हामी त्यो सेप्टेम्बरपछि गरौँला। तर यो अगाडिको अहिलेको तत्कालीन काम भनेको हामीले अरू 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 पहिरोको कारणले हुने क्षतिलाई न्यूनीकरण गर्ने गरी जाने हो। त्यस कारण दीर्घकालीन, अझै दीर्घकालीन रूपमा त हामी चाहिँ यो जमिनको उपयोग कसरी गर्ने, मैले अघि भने नेपाल आफै जोखिममूलक मुलुक हो, त्यो जोखिम न्यूनीकरण हुने गरी हाम्रा बस्तीहरू कसरी बसाल्ने, हाम्रा विकासहरू कसरी योजनाबद्ध बनाउने र कसरी चाहिँ जमिनको उपयोगको आधारमा जमिनलाई उपयोग गर्ने, कहाँ कस्तो खेती गर्ने भन्ने बारेमा थप निर्णय गर्ने, थप चाहिने नीतिहरू बनाउने, त्यही खालको एकीकृत चाहिँ कार्यक्रम बनाउने समय अझै हामीसित छ। त्यो बारेमा पनि यो हाम्रो अहिलेको चाहिने अनुभवले ठुलो चाहिने एउटा अवसर, अपर्च्युनिटी हुन्छ भन्ने हामीलाई लाग्छ।
अहिले आशंका कस्तो हिसाबले भइराखेको छन्? ठाउँ ठाउँमा जमिन फाटेको छ, पानी परेपछि पानी त्यहाँभित्र पस्छ र जमिन अलग्गिन्छ अथवा पहिरो जान्छ। सुक्खा पहिरो त गइराखेको छ भने बर्खायाममा झनै भयावह हुन्छ भनिएको छ। यो अतिरञ्जनपूर्ण छ अथवा वास्तविकतामा आधारित छ?
केही कुरा सत्य पनि हो। के हो भने अब जमिनको कम्पनले गर्दाखेरि जमिनमा धाजा फाटेको छ र कहीँ चाहिँ नि धेरै गहिरो 100 मिटरसम्म पनि धाजा फाटेको हाम्रो रिपोर्टमा प्राप्त भएका छन्। त्यस्तो फाटेको धाजामा भोलि पानी बढी पऱ्यो भने त्यसले चाहिँ नि बगाएर लान्छ भन्ने चाहिँ नि सैद्धान्तिक रूपमा ठिकै विषय हो। तर त्यो धाजाको अवस्था कस्तो छ, त्यो जमिनको अवस्था कस्तो छ र कुन कति कुन दरमा पानी आयो भने त्यो जान्छ भन्ने पनि विषयहरू हुन्। जसरी हामीले अहिले अतिरञ्जित हिसाबले सबै ठाउँमा यस्तो छ भनेर सुनेका छौँ, त्यो चाहिँ होइन। तर नेपालको जमिन भिरालो भएको हुनाले यो कम्पनको कारणले स्लो फेलियर भन्छौँ हामीले, स्लो फेलियर भएको छ, हुने सम्भावना बढेको छ। पानी पर्दाखेरि झन् पानीभित्र पसेपछि त्यसलाई त्यो सेचुरेसन हुन्छ भन्छौँ हामी, त्यसको लोड चाहिँ बढ्छ अनि त्यसले बगाएर लाने सम्भावना चाहिँ बढी हुन्छ। र त्यो सम्भावना हुँदाखेरि पनि अहिले हामी यति भन्न सक्छौँ कि जुन हदसम्म बाहिर सूचना सम्प्रेषण भइरहेको छ त्यो हदसम्मको चाहिँ नि खतरा चाहिँ सबै ठाउँमा छैन।
तपाईँसँग यो ठाउँमा यति भयावह स्थिति छ, यो ठाउँमा बढी सचेत हुनुपर्नेछ, यो ठाउँको मानिसहरू सामान्य अवस्थामा हुनुहुन्छ, त्यो ठाउँमा डराउनु पर्ने स्थिति छैन भनेर यकिन तथ्याङ्क ठाउँ स्थानसहितको छ?
मलाई के लाग्छ भने यो तहको सूचना जिल्ला स्तरमा अब चाहिँ तयार भइसकेको छ। हरेक जिल्लालाई हामीले पनि भनेका छौँ र त्यहाँका स्थानीय जुन सरकारवालाहरू संयन्त्रहरू हुनुहुन्छ उहाँहरूले त्यसमा काम गरिरहनु भएको छ। त्यसमा जिल्ला तहमा अब कुन गाविसको कुन वार्ड स्तरसम्म कतिवटा घर चाहिने जोखिममा छन् अथवा छैनन् भन्न सक्ने अवस्था चाहिँ जिल्ला तहमा रहेको छ। हरेक जिल्लाले यो सूचना सङ्कलन गरिरहेको छ र सूचनाको प्रयोग गर्ने पनि जिल्लै भएको हुनाले त्यसको डिटेल उहाँहरूसित छ हैन। जस्तै सिन्धुपाल्चोकमा केही दर्जन चाहिने गाउँ विकास समितिका केही वार्डहरू त्यस्तो चाहिने संवेदनशीलतामा छन्। उदाहरणको लागि गोर्खामा त्यस्ता केही छन्, त्यो डेटा हामीसित डिटेल डेटा हामीसित प्राप्त भएको छ।
तपाईँहरूसँग त्यो तथ्याङ्क छ? त्यो आम मानिसको सूचनामा कहिलेसम्म पुगिसक्छन्?
त्यो आम मानिस सम्बन्धित जिल्लाले सम्बन्धित क्षेत्रका जनताहरूलाई सचेतना बढाइरहेको छ। गर्नुपर्ने यसको प्रोसेस के हो भने हामीले डिटेलमा यस्तो छ यस्तो छ भनेर भन्नुभन्दाखेरि पनि जुन सूचना जहाँबाट प्राप्त भएको छ त्यहीँ त्यसको उपयोग गर्दाखेरि त्यो प्रभावकारी हुन्छ। त्यही भएर स्थानीय तहकै संयन्त्रले त्यसलाई उपयोग गरेर यो ठाउँ चाहिँ यो हिसाबले संवेदनशील छैन, यो हिसाबले संवेदनशील छ भनेर त्यहाँ चाहिँ त्यसको उपयोग राम्रैसित भइरहेको छ।
भूकम्प गइसकेपछि जमिनमा बढी जोखिम भयो भन्ने कुरा छँदैछ, तर हाम्रो भू बनोटको कारण हामी सधैँ जोखिममै छौँ। तर जमिन नै यस्तो चिज बनिदियो कि जुन ओझेलमा परेको छ त्यसको बारेमा कम चर्चा हुन्छ र त्यसको कुनै नीति छैन भनिएको छ। वास्तविकता हो कि होइन?
नारायणजीले यो राम्रो प्रश्न सोध्नुभयो। जमिन पृथ्वीका आधारभूत स्रोत भनेको जमिन, माटो, पानी पृथ्वीका चाहिने आधारभूत प्राकृतिक स्रोतहरू हुन्। तिनैमाथि चाहिँ जीवित वस्तुहरू छन्, तिनैमाथि जैविक विविधता छ, त्यस कारणले त्यसैमाथि चाहिने मानवको जीवन पनि अडेको छ। त्यसकारण जमिन राष्ट्रिय विकासको चाहिने आयाममा सबैभन्दा महत्त्वपूर्ण इन्टिटी हो, एसेट हो, सम्पत्ति हो। र तपाईँले भने जस्तै कतिपय केसमा यो जमिनलाई कसरी उपयोग गर्ने, कस्तो जमिनमा कस्तो उपयोग गर्ने र यसको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा एकीकृत नीतिको आवश्यकता पर्छ। यद्यपि हामीसित जमिनको उपयोग गर्ने राष्ट्रिय नीति चाहिँ तर्जुमा भएको छ, त्यो कार्यान्वयन गर्नको लागि केही कानुनी कुराहरूमा कतिपय केसमा सुधार र कतिपय केसमा तर्जुमा गर्नुपर्ने तहमा चाहिँ नेपाल सरकारले काम गरिरहेको अवस्था छ। र जहाँसम्म जलाधार भनेको पानी ढलो जहाँ सबै चिजहरू हुन्छन् त्यहाँ जमिन पनि हुन्छ, जल पनि हुन्छ, जङ्गल पनि हुन्छ, त्यस कारणले जनताहरू पनि त्यसमै हुन्छन्। र त्यसको चाहिँ राष्ट्रिय नीति मैले पहिलो इन्टरभ्यूमा पनि यहाँलाई भनेको थिएँ, हामी बनाउँदैछौँ भनेर यो तर्जुमा भएर अहिले स्वीकृतिको प्रोसेसमा छ।
त्यो नीति बन्दा र नबन्दा कति फरक हुन्छ जमिनको प्रयोगमा?
त्यो नीति हामीले हेर्दाखेरि त्यो नीति राष्ट्रिय यो जुन चाहिँ जमिनको उपयोग गर्ने नीति छ त्यसको सहयोगी त्यो नीति हुन्छ। र त्यसले के के कुराको निधो गर्छ भने त्यसले कस्तो जमिनमा कस्तो खालको खेती गर्नुहुन्छ, कस्तो जमिनलाई कसरी उपयोग गर्नुहुन्छ, कस्तो जलाधारलाई कसरी व्यवस्थापन गर्नुपर्ने हुन्छ भन्ने विषयमा त्यसले चाहिँ नै एउटा मार्गदर्शनको रूपमा काम गर्छ। त्यस हुनाले त्यो नीतिको प्रभावकारिता ज्यादै पोजिटिभ हुन्छ भन्ने हामीलाई लाग्छ।
आजको दिनसम्म हामी सबैभन्दा ठुलो पुँजी जमिन कसरी प्रयोग गर्ने, कहाँ के गर्ने भन्ने बारेमा हामी अन्यलमा थियौँ अथवा हामी अन्ध नै थियौँ। स्थिति त्यही हो।
नेपालको विकासको क्रम हेर्ने हो भने हामी अलि तदर्थवादमा काम गरिरहेको अवस्था देखिन्छ। यो हाम्रो एक खालको परम्परा पनि हो र हामी क्रमशः यसमा सुधार गर्दै आएको अवस्था पनि हो। अब यहाँले नै हेर्नुभयो भने कहाँ कस्तो बस्ती बसाल्ने भन्ने बारेमा कहिल्यै छलफल भएको हामीले सुनेका छैनौँ। हाम्रो जमिन जहाँ छ त्यहीँ गर्छौँ। अहिले पनि मैले यो हामीले अवसरको रूपमा पनि लिनुपर्ने हुन्छ अहिलेको भूकम्पको परिणामबाट कि कस्तो ठाउँमा बस्ती बसाल्ने, कस्तो ठाउँमा नबसाल्ने, क्लस्टरमा जाने भनेर हाम्रा आदरणीय नेताजीहरूले पनि यहाँबाट थुप्रैले भन्नुभएको छ। तर अहिले गएर यहाँले जनतालाई सोध्नुभयो भने जनताले आफ्नो जमिन जहाँ छ त्यहीँ घर बनाउन, त्यहीँ बस्न रुचाउनुहुन्छ, किनभने उहाँहरूलाई त्यसको विकल्प दिन हामीले चाहिने पर्ने हुन्छ होइन। जमिन त सम्पत्ति हो जनताको, त्यो सम्पत्ति बिना उनीहरू बाहिर कहाँ कसरी बस्न सक्छन्? त्यस कारण चाहिँ यो छलफलको विषय अलिक कम भएकै हो र हामीले आफ्नो सम्पत्ति, आफ्नो जग्गा जमिन जहाँ छ त्यहीँ हाम्रो चाहिने जीवनचर्या चलाएकै हो। त्यस हुनाले यसलाई व्यवस्थित गर्नलाई राष्ट्रिय तहमा एक खालको बहस र राष्ट्रिय बहस र त्यसै अनुसारको राष्ट्रिय नीति र त्यसै अनुसारको कार्यान्वयन चाहिँ नै गर्न सक्यो भने प्रभावकारी रूपमा आगामी दिनमा यसले चाहिँ सहयोग गर्छ।
तपाईँहरूको नीतिले अहिले जहाँ बस्तीहरू बसिसकेका छन् ती बस्तीहरूको बारेमा पनि बोल्छ कि अथवा अब बन्ने ठाउँहरूको बारेमा अथवा अब बन्ने बस्तीहरूको बारेमा बोल्छ?
हाम्रो नीतिले खास गरेर त्यो जलाधार कतिको संवेदनशील छ, त्यो जलाधार कतिको सम्भावना बोकेको जलाधार छ र त्यो जलाधारमा चाहिँ कस्तो चाहिँ जमिनको उपयोग गर्दाखेरि दिगो विकास हुन्छ भन्ने विषयमा बढी चर्चा गर्छ अथवा मार्गदर्शन गर्छ। त्यो खालको चाहिँ नि यसले चाहिँ परिकल्पना गरेको हुनाले यसले चाहिँ अरू मूल नीति जुन राष्ट्रिय मूल नीतिहरू छन् तिनलाई चाहिँ सहयोग गर्छ।
ए, समस्याहरू के के रहेछन् हाम्रो जलाधारको बारेमा कुराकानी गर्दा अथवा जमिन भू उपयोगको बारेमा कुराकानी गर्दा?
मैले अघि नै भने नेपाल प्राकृतिक रूपमै अलिकति जोखिम मुलुक हो, भूखण्ड हो, पहाड छ होइन, त्यस हुनाले भूखण्ड हो र त्यस कारणले चाहिँ यो संवेदनशील छ। त्यही कुरालाई मध्यनजर राखेर हामीले यसलाई व्यवस्थापन गर्ने नीति, सङ्गठन, कार्यक्रम र कार्यान्वयन गर्ने तरिका, मैले भन्छु होल गभर्नेन्समा चाहिँ नि हामीले रिभ्यू गर्नुपर्ने हुन्छ र रिभ्यू गरेपछि अब कसरी अगाडि बढ्दाखेरि नेपालको विकास दिगो हुन्छ। र म एउटा कुरा नारायणजीलाई भनौँ यो हिमालयन टिभी मार्फत, नेपालको लास्टिङ डेभलपमेन्ट मोडल एकीकृत जलाधार व्यवस्थापन नै हो भन्ने हामीलाई लाग्छ। किनभने जमिन पहाड छ र माथिबाट नदी बग्दै तलतिर गएको छ, माथिको संरक्षण र व्यवस्थापन नगरिकन माथिको पनि दिगो हुन सक्दैन, तलको पनि दिगो हुन सक्दैन। अहिले यहाँले हेर्नुभयो भने यो पहाडी पहिरोको प्रभाव यद्यपि भूकम्पले अझै बढाएको छ, त्यसको प्रभाव त यहाँ मात्रै छैन नि, यसको गएर तल गएर सेडिमेन्टेसन हुने, तराईतिर बस्तीका बस्तीहरू डुबानमा पर्ने, थुप्रै कृषियोग्य जमिनहरू नाश हुने इत्यादि भएको छ कि छैन? त्यस हुनाले नेपालको विकास गर्ने हो भने माथिको व्यवस्थापन नगरिकन तलको विकास, दिगो विकास सम्भावना छैन र उपल्लो तट र तल्लो तटको अन्तर सम्बन्धलाई कायम गरेर नै नेपालको दिगो विकासलाई कायम गर्न सकिन्छ। त्यसकारण यो एउटा चाहिँ नि मैले तपाईँलाई मेरो अनुभवमा, म 1.5-2 वर्षदेखि यो विभागमा काम गर्छु, यो विषयसित सम्बन्धित छु र नेपालको अन्तिम विकासको मोडल एकीकृत जलाधार व्यवस्थापन नै हो।
हामीसँग भू तथा जलाधार संरक्षण विभाग छ, त्यसै गरी अन्य विभागहरू पनि छन्, मन्त्रालय नै छ, भूमि सुधार मन्त्रालय नै छ, तर काम चाहिँ जे हुनुपर्थ्यो अहिलेसम्म भएको छैन, त्यो दैनिक काम बाहेक।
आफ्नो क्षेत्रमा आफ्नो मेन्डेट र स्कोपभित्र कामै नभएको भन्ने चाहिँ होइन, तर कस्तो भने यी सबै विषयहरूलाई एकै ठाउँ ल्याएर एउटा एकीकृत खालको चाहिँ नि एउटा कम्प्रिहेन्सिभ पोलिसी र इन्स्टिट्युसन, यो अघि मैले भनेको यो जलाधारमा आधारित विकासलाई कुरा गर्ने हो भने नदी प्रणालीमा आधारित सङ्गठन चाहियो, नदी प्रणालीमा आधारित नीति चाहियो होइन। र अहिले जस्तो चाहिने यो पोलिटिकल बाउन्ड्रीलाई बेस मानेर गरिने चाहिने जुन डेभलपमेन्ट छ, विकास छ, त्योभन्दा चाहिने माथि उठेर हामी चाहिने नदी प्रणालीमा आधारित, जस्तै सप्तकोशी माथिबाट तल बग्दा यसका प्रभावहरू पोजिटिभ पनि छन् र नेगेटिभ पनि छन् होइन। पानी सबैभन्दा ठुलो अर्को चाहिने आधारभूत स्रोत हो, यसका थुप्रै पोजिटिभ कुराहरू छन्, तर माथिबाट बग्दै जाँदा व्यवस्थापन गर्न नसक्ने भने यसका नेगेटिभ प्रभावहरू तल बढ्दै जान्छन्। त्यस हुनाले हामी सबै अहिले जो जो सङ्घ संस्थाहरू छन् तत्कालीन रूपमा हामीले समन्वयात्मक रूपमा अहिलेको चाहिने जुन यो हाम्रो चाहिने नेपालमा परेको प्रकोप छ त्यसलाई व्यवस्थापन गरौँ र दीर्घकालीन रूपमा हामीले रिभिजिट गरौँ, रिभ्यू गरौँ नीतिलाई, सङ्गठनलाई र कसरी एकीकृत संस्था र सङ्गठन नीति बनाउन सकिन्छ भन्नेतर्फ बिस्तारै काम गर्नुपर्ने देखिएको छ।
तपाईँले धेरैका लागि नयाँ लाग्ने शब्दावली प्रयोग गर्नुभएको छ कि नदी प्रणालीका आधारमा हामीले हाम्रा विकासका कार्यक्रमहरू अथवा अरू नीति तथा कार्यक्रमहरू बनाउनुपर्छ भनेर। अहिले हामीले विकास क्षेत्रको आधारमा गरेका छौँ, पोलिटिकल डिभिजनका आधारमा, भौगोलिक डिभिजनका आधारमा। त्यो नदी प्रणाली र यो पोलिटिकल डिभिजनमा अन्तर चाहिँ के हो?
नदी प्रणाली यो जस्तै जिल्ला कार्यालयहरूलाई जसरी हामीले मेन्डेट दिएका छौँ, एउटा नदी त्यो जिल्लाभन्दा माथि पनि हुन्छ, तल पनि हुन्छ। उदाहरण मात्रै भनौँ न होइन, जस्तै सप्तकोशीको रिभर बेसिनलाई हामीले नदी प्रणालीलाई हेऱ्यौँ भने यो माथि उत्तरतिरबाट चाहिँ दक्षिणसम्म अझै टाढा पुगेको छ। त्यसो हुनाले नेपालभित्र मात्रै पनि हेर्दाखेरि यो एउटा विकास क्षेत्रभन्दा पनि ठुलो छ होइन, जिल्लाभन्दा धेरै ठुलो छ। त्यसकारण हामीले चाहिँ जिल्लाभित्रको मात्रै प्लानिङ गरेर त्यो विकासको चाहिने योजना तर्जुमा गर्दा, विकासको नीति तर्जुमा गर्दा त्यो चाहिँ धेरै सम्बोधन गर्न नसकिने खालको, एक खालको चाहिने कम्प्रिहेन्सिभ नहुने खालको हुन्छ। त्यस हुनाले पुरै नदीलाई हेर्ने गरी तल्लो तट र उपल्लो तटको सम्बन्ध कायम गर्ने गरी सङ्गठनको तर्जुमा, नीतिको तर्जुमा र सङ्गठनको तर्जुमा गरियो भने त्यो चाहिँ एउटा भनौँ न टोटालिटीमा हेर्ने, ल्यान्डस्केपमा हेर्ने, रिभर बेसिनमा हेर्ने खालको विकासको चाहिँ नि भिजन तयार हुन्छ र त्यही अनुसारको कार्यक्रम हुन्छ र कार्यान्वयन हुन्छ।
हाम्रा अधिकांश जिल्लाहरू बाढीबाट हरेक साल जसो प्रभावित हुन्छन्। पहाडबाट नदीहरू बग्छन्, तराईमा पुगेपछि त्यसको व्यापकता झनै बढी हुन्छ। तर हामीले चाहिँ तटबन्धन चाहिँ जिल्ला विशेषमा गर्छौँ। कुनै जिल्लामा एक साल तटबन्धन हुन्छ, कुनै जिल्लामा अर्को साल हुन्छ, जिल्लाको पनि एउटा भागमा एक साल। त्यसले गर्दा कामकाजी हुन सकेन। हामीले पुरै नदीलाई केन्द्रित गरेर कार्यक्रम ल्याउन सकेका छैनौँ।
नारायणजी, यो पनि ज्यादै राम्रो प्रश्न गर्नु यहाँले। पहिलो कुरा त त्यो जलाधार माथिल्लो तटको क्वालिटीलाई नबढाइकन माथिल्लो तटको चाहिँ नि पानीलाई होल्ड गर्ने, पानीलाई चाहिँ रोक्न सक्ने, पानीलाई समात्न सक्ने, पानीलाई तल जमिन मुनि लान सक्ने क्षमता नबढाइकन तल बाढी कसरी रोकिन्छ? तपाईँले जति तटबन्धन गरे पनि फेरि आइसला आउँछ, तटबन्ध लान्छ होइन। त्यस कारण मैले अघि तपाईँलाई सङ्केत गर्न खोजेको के हो भने जस्तै भू तथा जलाधार संरक्षण विभागले जलाधारको क्वालिटी बढाऊ, जलाधारको व्यवस्थापन मार्फत जलाधारलाई दिगो व्यवस्थापन गरौँ भन्छ भने जल प्रकोप उत्पन्नले तल चाहिने तटबन्ध मार्फत बाढीलाई व्यवस्थापन गरौँ भन्छ। यी दुइटै आवश्यकता छन् होइन। यी दुइटैको समन्वयकारी भूमिका बिना न बाढी जोगिन सक्छ न जलाधार संरक्षण हुन सक्छ। त्यही भएर मैले अघि गर्न खोजेको सङ्केत के थियो भने यस्ता विभागहरू, यस्ता सङ्गठनहरू जो एउटै काम छुट्टा छुट्टै तरिकाले गर्दैछौँ त्यसलाई एकीकृत गराउन सक्ने स्कोप छ।
तपाईँहरूको भूमिका के हो भन्ने कुरा नि प्रष्ट भएन। जल उत्पन्नमा गयो भने तपाईँहरूतिर देखाइदिने, तपाईँहरूतिर गयो भने उतातिर देखाइदिने।
यसरी हेर्दाखेरि त अहिले त स्पष्टै छ, जल प्रकोप उत्पन्न विभागले खास गरेर तलको बाढी, तल्लो तटको बाढीलाई अलि व्यवस्थित गर्छ, त्यो जरुरी पनि छ। तत्काल बाढी आयो भने त्यहाँका जनताको जनधनको क्षति हुन्छ, त्यो उहाँहरूले गर्नुभएको छ, राम्रै गर्नुभएको छ। हाम्रो दायित्व चाहिँ उपल्लो तटमा अलि बढी चाहिने केन्द्रित भएर काम गर्ने हो। तर ती दुइटै प्रविधिहरू एकै ठाउँमा मिसाउनु, जस्तै यो बायो इन्जिनियरिङ भन्छ, हाम्रो बायो इन्जिनियरिङ हो। हामीले माथिल्लो तटको क्वालिटी बढाउने कुरामा, वाटर सेडको चाहिनेलाई व्यवस्थापन गर्ने कुरामा बढी काम गर्ने हुनाले हाम्रो त्यहाँ चाहिने भेजिटेसन कसरी बढाउने, त्यहाँको जमिनको उपयोग कस्तो गर्दा ठिक हुन्छ हुन्न भन्ने योजना तर्जुमा गरेर जनतालाई त्यसको चाहिने हस्तान्तरण गर्ने अथवा भन्ने, उहाँहरूलाई सिकाउने त्यस्तो खालको काम हामी गर्छौँ। त्यसो हुनाले चाहिँ अब यी दुइटै सङ्गठनहरूका आफ्ना आफ्ना भूमिका छन्, तर दुइटै सङ्गठनहरू एकीकृत भएर अगाडि बढ्यो भने यो चाहिँ अझै प्रभावकारी हुन्छ।
भूकम्पका कारणले गर्दा पानीका स्रोतहरूलाई केही अप्ठ्यारो पार्ने अथवा त्यसले धमिलाउने त्यस्तो केही प्रभावहरू छ कि छैन?
अब यो पानीको विषय के हो भने पृथ्वीमा हुने पानीको टोटल एमाउन्ट चाहिँ नि उति नै हो। जलवायु परिवर्तनको कारणले पनि पानीको मात्रा घटेको बढेको होइन, यसको डिस्ट्रिब्युसनमा प्रभाव परेको, यसको इन्टेन्सिटीमा जस्तै एकै दिन चाहिँ नि ताप्लेजुङमा 139 mm पानी पर्यो, यस्तो खालको चाहिँ नि खण्डित वर्षा, अति वर्षा, कम वर्षा हुने कारणले यसको प्रभाव चाहिँ नि देखिएको हो होइन। र भूकम्पको कारणले पनि टोटल पानीको भित्री पानीमा प्रभाव, नेगेटिभ प्रभाव छैन, तर त्यसको चाहिने सोर्समा होइन, कोही सोर्स दबेर चाहिने अन्तै गएको होइन, कुनै सोर्स नभएको ठाउँमा सोर्स आएको, पानीको सोर्स चाहिने उत्पन्न भएको र कहीँ क्वान्टिटी घटेको, कहीँ बढेको, यस्ता उदाहरणहरू दोलखा, गोर्खा, सिन्धुपाल्चोक यस्ताबाट आइरहेका छन्।
जस्तो काठमाडौँकै कुरा गर्दा माता तीर्थमा त्यहाँ पानी सुकिया रहेछ, भूकम्पपछि पानी आउन थालेछ त्यहाँ धारामा, त्यो कसरी भयो?
हो। त्यो भित्रको जुन चाहिने पानी त भित्रबाट अन्डरग्राउन्ड वाटरको होस् होइन, अन्डरग्राउन्ड वाटरमा के अरे अन्डरग्राउन्डमा कम्पनको कारणले चाहिने धाजा फाटे अथवा त्यो त्यहाँबाट सोर्सको डेभलप भयो, त्यही पानी अन्तबाट बगेर कतैबाट निक्लन्थ्यो त्यहाँबाट निक्ल्यो, त्यति मात्रै हो। त्यो त्यति धेरै ठुलो विषय चाहिँ नि होइन, तर त्यसको प्रभाव माथि चाहिँ नि डिस्ट्रिब्युसनमा पर्न सक्छ।
अहिले एकीकृत बस्तीको कुराहरू पनि निकै गरिएको छ, त्यो चाहिँ भू संरक्षणसँग सम्बन्धित छ कि छैन? त्यो बस्ती विकाससँग सम्बन्धित मात्रै छ कि भू संरक्षणसँग सम्बन्धित छ?
ज्यादै ज्यादै राम्रो कुरा हो यो। त्यो त जमिनको संरक्षणसित ज्यादै ठुलो प्रभाव छ त्यसको। त्यो एकै ठाउँमा बस्ती बसाल्ने भन्दाखेरि त्यसले चाहिँ दुई तिनवटा त्यसका इम्प्लिकेसनहरू छन्। एउटा स्क्याटर बस्ती एकै ठाउँमा बस्छ, एउटै ठाउँमा हुन्छ होइन, त्यस कारण चाहिँ नि जमिनको उपयोगको प्रकृतिमा फरक पर्छ होइन। दोस्रो कुरा त्यसरी निर्णय गर्दाखेरि कुन ठाउँमा बसाल्न हुने हो हुने होइन भन्ने हिसाबले बसालिन्छ, त्यो जरुरी पनि छ होइन। जहाँ पहिरो जान्न, जहाँ बाढी आउँदैन, जहाँ चाहिँ भूकम्पीय दृष्टिकोणले कम खतरा छ, त्यो हिसाबले चाहिँ निर्णय गर्ने हुनाले त्यसको जमिनको संरक्षण गर्ने, माटोको संरक्षण गर्ने र पानीको संरक्षण गर्ने विषयमा ज्यादै ठुलो त्यसको चाहिँ प्रभाव हुन्छ, सकारात्मक प्रभाव।
अब हामी यतातिर पनि उन्मुख हुँदैछौँ कि कुन क्षेत्रमा कुन बाली लगाउने, कुन नलगाउने, कहाँ के उत्पादन गर्दाखेरि ठिक हुन्छ, त्यस्तो नीति पनि बनाउँदैछौँ कि छैनौँ?
त्यो अझै अर्को विषय हो। वास्तवमा जस्तै भनौँ न, पहिरो जाने ठाउँमा कृषि बाली कस्तो लगाउने भन्ने पनि चाहिँ एउटा महत्त्वपूर्ण विषय हो। जमिनको उपयोग चाहिँ मात्रै नभएर उपयोगभित्र कस्तो प्रणाली अपनाउने भन्ने विषय हो। पोहोर साल लमजुङमा चाहिँ पहिरो गयो र हामीले त्यहाँ के भन्यो भने धान बाली नलगाउनुहोस् होइन, पानी सिँचाइ गर्दाखेरि पानी अझै तल जान्छ अनि त्यसपछि त्यसले पहिरो बढी निम्त्याउँछ। त्यस कारण चाहिँ यो कुन कुन बाली लगाउँदाखेरि माटो संरक्षण हुन्छ, कुन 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 बाली नाली चाहिँ लगाउँदाखेरि जमिन संरक्षण हुन्छ, पानी संरक्षण हुन्छ, पानीको उपयोग कम हुन्छ भन्ने विषय पनि जमिनको संरक्षणसित सम्बन्धित छ।
केशव बडालजी आउनु भएको थियो यो कार्यक्रममा, उहाँ भन्दै हुनुहुन्थ्यो हामी जुम्लामा धान खेती गर्न मरेर लागेका छौँ, जहाँ बालामा बढीमा 8वटा दाना हुन्छ, जहाँ धान खेती गर्नुपर्ने हो त्यो चाहिँ हामीले फेरि बाँझो छोडेका छौँ। हाम्रो खेती प्रणाली पनि ठिक भएन, जमिनको उपयोग नीति पनि भएन। हामीले पहिल्यै त्यसको बारेमा प्रतिवेदन पनि दिएका थियौँ। भूमि सुधार आयोग हाम्रो बेलामा हुँदा 51 सालमा ती कुराहरू अध्ययन हुँदा रहन्छन्। त्यसो भए तपाईँहरूको विभागबाट
हाम्रो विभागले मैले अघि भने नारायणजी, मुख्य गरेर जलाधारको एकीकृत व्यवस्थापन गर्दै माटो र पानीको संरक्षण गर्ने र जीविकोपार्जनलाई टेवा पुर्याउने हो। र यसको स्केल र स्कोप चाहिँ नि त्यति धेरै ठुलो चाहिँ छैन, तपाईँले पनि अनुभव गर्न सक्नुहुन्छ। हामी अहिले भर्खरै मात्रै यसको सङ्गठन विस्तार गरेर 61 जिल्लामा पुगेका छौँ र हामीले अघि भने जस्तै अहिलेको चाहिँ जुन नीति तर्जुमा भएको छ राष्ट्रिय वन नीति र राष्ट्रिय जलाधार नीति, त्यसले यो सङ्गठनलाई, यस्ता सङ्गठनहरूलाई एकीकृत गर्दै नदी प्रणालीमा आधारित सङ्गठन बनाऊ भनेर निर्दिष्ट गरेको छ। अब हामी आगामी वर्षदेखि त्यो बाटोमा लागिरहेका छौँ र यो राष्ट्रिय नीतिले नै यसलाई गाइड गर्नुपर्छ। राष्ट्रिय ऐनहरूले नै यो कस्तो कस्तो जमिनमा कस्तो उपयोग गर्ने भन्ने चाहिँ गाइड गर्नुपर्छ। त्यो
अभाव कहाँनिर छ त? हामीलाई नीति छैन कि?
नीति तर्जुमा भएको छ र अब त्यसको कार्यान्वयन गर्नलाई चाहिँ नि कानुनी प्रारूप छन् नि, जुन लिगल इन्स्ट्रुमेन्ट भन्छौँ हामी, त्यो बन्ने क्रममा छ। त्यस कारण अब परम्परागत रूपमा बसेका बस्तीहरू अथवा चाहिँ नि उपयोग भएका जमिनहरूलाई पुनः रूपान्तरण गर्नलाई थुप्रै नीति, सङ्गठन, कार्यक्रम र कार्यान्वयन गर्ने तरिका र प्रवृत्तिमा पनि हामीले सुधार गर्नुपर्ने देखिएको छ।
भूकम्पले नयाँ चेत चाहिँ खुलाइदिएको छ जमिनको बारेमा पनि,
निकै चेतना खुला छ।
केही होला जस्तो छ कि फेरि यो गफमै मात्रै सीमित हुन्छ?
अब हामीले केही सकारात्मक चाहिने ढङ्गले अगाडि नबढी सुखै छैन, त्यो गर्नैपर्छ र हामी सबै मिलेर नेपाल सरकार लागेकै छ, गैर सरकारी संस्थाहरू, दात्री संस्थाहरू र सम्पूर्ण नेपाली जनताहरू, किनभने जनताहरू पनि यसमा सचेत हुनुपर्नेछ होइन। पानी हिँड्ने ठाउँमा, नदी हिँड्ने ठाउँमा हामीले गएर पिलर ठडाएर घर बनाएपछि त्यो घर कुनै दिन जान्छ भन्ने कुरा अब जनताले पनि चाहिने बुझाउन, हामीले बुझाउनु पर्नेछ र बुझ्नुपर्ने छ। र त्यस्तो बनाउनै नहुने गरी बाध्यकारी कानुनहरू, नीतिहरू, त्यसलाई कार्यान्वयन गर्ने सङ्गठनहरूको पनि अझै बढी चाहिने लगनशीलता र प्रतिबद्धताको जरुरी छ।
अब सँगसँगै पहाडी क्षेत्रमा पहिरोको डर छ भने तराई क्षेत्रमा बढी बाढीको डर देखिने स्थिति पनि आइसक्यो, नजिकै मनसुन पनि छ। यता भूकम्पमा बढी तपाईँहरू केन्द्रित भइरहँदा जहाँ भूकम्पबाट प्रभाव पुगेको छैन ती क्षेत्रहरू फेरि अप्ठ्यारोमा पर्ने, ओझेलमा पर्ने र बढी विनाश हुने सम्भावनाका बारेमा सचेत हुनुहुन्छ कि हुनुहुन्न?
अब अघि नै मैले भने कि माथिल्लो तटमा पर्ने प्रभावको सम्पूर्ण प्रभाव झन् बढी प्रभाव तल्लो तटमा छ र त्यो तराई क्षेत्रमा पर्ने सम्भावना अझै बढी छ। त्यस हुनाले त्यो तहमा हामीले तयारी गर्नुपर्ने जरुरी छ। त्यो तहमा हाम्रो दैवी प्रकोप उद्धार समितिहरू जिल्ला जिल्लाबाट उहाँहरूले अहिलेदेखि नै हामीलाई सचेत गराइरहनु भएको छ।
तर तपाईँले अघि भन्नुभयो हामीलाई 21 करोड प्राप्त भएको छ त्यो प्रभावित क्षेत्रहरूमा मात्रै, तर तल्लो क्षेत्र जहाँ यो प्रभावको थप ब्याजसहित प्रभाव पर्नेवाला छ त्यो क्षेत्रमा त केही पनि छुट्टिया छैन।
31वटा जिल्लाहरूको लागि मात्रै हो। अब त्यहाँ आकस्मिक कार्यक्रम भनेर हामीले थप 10 करोड साउनमा मात्रै यो कार्यान्वयन होला, साउनको लागि चाहिँ माया छौँ। र त्यहाँ राष्ट्रपति चुरे कार्यक्रम, राष्ट्रपति तराई मधेस विकास समिति छ, उसको पनि आकस्मिक कोषमा केही पैसा राख भनेर हामीले उहाँहरूसित चाहिने छलफल चलाइरहेका छौँ र उहाँहरू त्यसको लागि तयार हुनुहुन्छ। त्यहाँ पनि थुप्रै कार्यक्रम गएको छ। जलप्रकोप उत्पन्न विभाग छ तल्लो तट हेर्ने बढी, त्यो पनि छ। त्यस कारण हामी सबै मिलेर त्यहाँ आउने सम्भावित प्रकोपलाई न्यूनीकरण गर्न, नियन्त्रण गर्न र व्यवस्थापन गर्ने प्रयासतर्फ चाहिँ लागिरहेका छौँ।
तपाईँको क्षेत्रभित्र होला नहोला, तर तपाईँ अनुभवी र एउटा जानकारको हिसाबले मैले सोध्न चाहेँ, हामी दार्चुलामा बाढी जाँदा त्यहीँ पुगेका थियौँ, बर्दिया कैलाली कञ्चनपुरमा बाढी जाँदा त्यहीँ पुगेका थियौँ, विशेष सामग्रीहरू पनि प्रसारण गरेका थियौँ। त्यहाँ बाढी लगत्तै बजेटको घोषणा गरियो दार्चुला लगायतको क्षेत्रमा, तर झन्डै 9-10 महिनापछि मात्रै बजेट पुग्यो र एक महिना बाँकी हुँदाखेरि काम थालिया थियो। यस्तो किन हुन्छ?
अब यो पहिलो विषय चाहिँ के हो भने यो प्राकृतिक प्रकोपलाई व्यवस्थापन गर्नेतर्फ हाम्रो योजना हुन जरुरी छ। सम्भावित प्राकृतिक प्रकोप त हामीलाई थाहा छ, पहिरो आउँछ, बाढी आउँछ होइन। यो खालको चाहिँलाई हामीले अझै बढी तत्परता देखाएर यस सम्बन्धी चाहिने योजना, वार्षिक योजना, किनभने यो वर्षैभित्र हुने कुरा हो, योजना बनाएर केही रकम आकस्मिक कोष बनाएर आकस्मिक कोष मार्फत खर्च गर्न सकिने व्यवस्थापन गर्न जरुरी छ। किनभने एउटा मुद्दा के हो भने जस्तै पैसा आयो भने अहिले पनि तपाईँलाई म भन्छु यो 20 करोड अब यो अहिलेसम्म आएको छैन र आउँदैछ, अब यसलाई चाहिँ फ्रिज नहुने गरी हामीले राख्न सक्ने व्यवस्थापन गर्नलाई हामीले सुझाएका छौँ होइन। त्यस हुनाले यो आर्थिक वर्षको अन्त्यपछि अर्को कार्यक्रम बजेट आउनुपर्ने र त्योभन्दा अगाडि नै त्यो कार्यक्रमलाई सक्नुपर्ने हिसाबले पनि कतिपय केसमा पैसा आउँदा आउँदै ढिलो हुँदाखेरि त्यो पैसा चाहिँ अलिक ढिलो खर्च भएको जस्तो देखा पर्छ। मैले यहाँलाई भने आज बल्ल बजेट स्वीकृत भएको छ र केही काम त हामीले यसबाट गर्नुपर्छ र हामी पारदर्शी ढङ्गले नै गर्छौँ, सक्ने काम मात्रै गर्छौँ। यो केही कानुनी नीतिगत कुराहरू यसभित्र पर्छन्। त्यस हुनाले अब नेपाल सरकारले यो बारेमा पनि केही सोच बनाएको जस्तो चाहिँ नि देखा परेको छ।
तपाईँ फास्ट ट्र्याकबाट सहसचिव हुनुभयो हो, खुला प्रतिस्पर्धाबाट, र परम्परागत हिसाबले चलेका कर्मचारीभन्दा पृथक हुनुहुन्छ भन्ने हाम्रो अपेक्षा पनि हो। हाम्रो कार्यशैलीलाई रूपान्तरण गर्नका लागि र प्रक्रियामुखी भन्दा कार्यान्वयनमुखी बनाउनलाई गर्नुपर्ने कुराहरू के के छन्?
अब नारायणजी यस्तो रहेछ, तपाईँले बडा राम्रो कुरा गर्नुभयो। म चाहिँ नि आफूले सम्पादन गर्ने काम मैले चाहिँ नि तपाईँलाई म यति भन्छु, आफैको आफ्नै कारणले र आफ्नो नियन्त्रणभित्र रह्यो भने म समयभन्दा अगाडि नै चाहिँ नि मैले सम्पादन गर्छु। तपाईँलाई म यो विश्वास दिलाउन चाहन्छु। म चाहिँ नि असाध्यै कस्तो भने मेरो लर्निङ के हो भने तपाईँले समय पैसा खर्च गरेपछि त्यसले एउटा रिजल्ट दिनुपर्छ, त्यो रिजल्ट ओरिएन्टेड चाहिँ नि म्यानेजमेन्ट हुनुपर्छ भन्ने स्कुलिङबाट मैले सिकेको हुनाले म आफू चाहिँ नि व्यक्तिगत रूपमा निकै सजग छु। तपाईँलाई म यो यही मार्फत प्रतिबद्धता दिन चाहन्छु। अब दोस्रो विषय, एउटा विषय के पनि हो भने यो सरकार भनेको कस्तो हो भने यसले आफूले गर्ने खर्च, आफूले गर्ने कामलाई नीति नियम कानुनबाट चाहिँ नि आबद्ध भएर गर्नुपर्ने हुन्छ। किनभने यो जनताको ट्याक्स तिरेको पैसा हो। प्राइभेट सेक्टरले जस्तै डिसिजन गरेर यो गरौँ त्यो गरौँ भनेर हामी गर्ने केही प्रक्रियाहरू जनताका प्रतिनिधिहरूले बनाएका कानुन नीति नियमको कार्यान्वयन गर्ने चाहिँ नि ब्युरोक्रेसी हो। त्यस हुनाले
तर त्यही ब्युरोक्रेसी अरू देशमा हुन्छ, त्यहाँ तत्काल काम हुन्छ। हाम्रोमा 80 करोड भनेर छुट्याइयो बाढी पहिरो जाँदा बित्तिकै दार्चुलामा, त्यसको 9-10 महिनापछि बल्ल त्यहाँ काम देखियो। यत्रो ग्याप किन भयो?
यो चाहिँ नि अब यिनै विषयहरूबाट पाठ सिक्दै कानुन नीति संस्था कहाँ कहाँ चाहिँ नि सुधार गर्नुपर्ने हो, सुधारको प्रक्रियाबाट अगाडि बढ्नुपर्ने हुन्छ र त्यो क्रमशः चाहिँ भइरहेको छ भन्ने मलाई लाग्छ।
चोर छल्नका लागि निकै धेरै ढोकाहरू बनाइयो, तिनै ढोकाहरूले चोर मौलाउने वातावरण बन्यो भन्न सकिन्छ कि सकिन्न?
सबै उसमा त त्यो नहोला, तर के हो भने अब सरकारले गर्ने काम अलि प्रक्रियामुखी हुन्छ, परम्परागत ढङ्गले चाहिँ नि चल्छ भन्ने यसको चाहिँ नि फन्डामेन्टल फिलोसफी नै हो। प्राइभेट सेक्टर जस्तो चाहिँ नि क्विक डिसिजन गरेर चाहिँ गर्न सकिन्न, किनभने तपाईँले अलिकति त्रुटि गर्नु भने तपाईँमाथि हेर्ने, जस्तै मैले यो 20 करोड खर्च गर्दाखेरि प्रक्रिया नपुर्याइकन गरेँ भने मलाई हेर्ने होइन, ममाथि चाहिँ नि निगरानी राख्ने सङ्घ संस्थाहरू पनि छन्। त्यस कारण प्रक्रिया त अब दिएको कानुन नीतिभित्रै रहेर बस्नुपर्छ र ती सुधार गरेर पनि तपाईँले भने जस्तै अझ बढी परिणाममुखी, अझ बढी चाहिँ नि डेलिभरी गर्ने खालको सङ्गठन र ब्युरोक्रेसी हुनुपर्ने चाहिँ नि सबै तहबाट चाहिँ नि छलफलको विषय रहेको छ।
जाँदा आम दर्शकलाई तपाईँले आफ्नो तर्फबाट भन्नुपर्ने, मैले यो गर्न सक्छु तपाईँहरूलाई परेको आपतमा मेरो तर्फबाट यो छ भनेर भन्नलाई केही छ?
पहिलो कुरा त नारायणजीले बोलाउनु भयो र धेरै कुरा सेयर गर्ने मौका पाइयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरा, अब अहिले हाम्रो मुलुक भनौँ न यो विनाशकारी भूकम्पको कारणले धेरै नै पीडामा छ र अब यो नेपाली जनताहरू सहनशील पनि हुनुहुन्छ र उहाँहरूले चाहिँ उहाँहरूको अनुभव पनि छ। हिजो र आजको अनुभवबाट पनि उहाँहरूले कतिपय कुराहरू चाहिँ नि त्यहीँबाट आफूले निर्णय गरेर अरू थप धन धनको चाहिँ क्षति नहुनबाट उहाँहरू रोकिन सक्नुहुन्छ। र म त्यहाँका सामाजिक अगुवाहरू हुनुहुन्छ जुन जुन ठाउँमा, उहाँहरूको पनि अनुभवले अब चाहिँ कहाँ पहिरो जान्छ कहाँ बाढी जान्छ भन्ने विषयमा पनि तपाईँहरूले स्थानीय तहमा छलफल गर्नुहोस् र हाम्रा कर्मचारीहरू, हाम्रा स्थानीय तहका चाहिँ लाइन एजेन्सीहरू स्थानीय दैवी प्रकोप समिति मार्फत काम गरिरहेको अवस्था छ। तपाईँहरूलाई चाहिँ नै भनौँ न यो पहिरो बाढी सम्बन्धी केही विषयहरू र केही कुराहरूको आवश्यकता पऱ्यो भने हाम्रा जिल्ला भू संरक्षण कार्यालयहरू, जिल्ला वन कार्यालयहरू र स्थानीय तहमा अरू दैवी प्रकोप सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरू छन्, उहाँहरूसित पनि यहाँहरूले समन्वय गर्नुहोस्, छलफल गर्नुहोस् र आवश्यक पर्ने चिजहरूको चाहिँ नि माग गर्नुहोस्। हामी त्यो पुर्याउनेतर्फ चाहिँ नि प्रयत्न गर्नेछौँ।
ठाउँ ठाउँमा बाढीको सूचना दिनलाई साइरनहरू पनि जोडिएका छन्। त्यस्तै गरी यो पहिरो जान्न सक्छ भनेर पत्ता लगाउने तपाईँहरूसँग विधि त्यस्तो केही छ?
अब यो जोखिमयुक्त क्षेत्र भनेर हामीले म्यापिङ गर्न थालेका छौँ र पहिरोको चाहिँ पूर्व सङ्केत दिने संयन्त्र अब गर्नुपर्ने हामीले चाहिँ नि देखिरहेका छौँ।
बाहिर छ कि छैन त्यस्तो?
कतिपय देश, विकसित देशहरूमा त्यस्तो चाहिँ भएको पाइन्छ, जापानहरूमा होइन। बढी मुख्य त्यसको आधार त के भने पानी बढी पऱ्यो भने यति पानी पर्दा अब पहिरो जान्छ भन्ने, जस्तै ताप्लेजुङ जस्तो ठाउँमा 139-40 mm 24 घन्टाभित्र जाँदाखेरि पहिरो आउँछ भन्ने त्यहाँ जानकारी भइदिए भए सायद चाहिँ नि त्यो नहुन सक्थ्यो। त्यस कारण
जस्तो यो बाटोको भार यति हो भनेर हामीले मापन गरेका हुन्छौँ भने त्यस्तै गरी यो माटोको यो ठाउँको भार चाहिँ यति हो, यसले योभन्दा थेग्न सक्दैन भन्ने सूचना हामीसँग पहिले लिन सक्ने विधि चाहिँ विकास भइसकेको छ अन्यत्र।
विकास हुने क्रममा छ, खास गरेर जापानमा त्यो बढी छ, सबै देशमा त्यस्तो छैन र हामी जस्तो अलिक कम विकसित मुलुकमा त्यसको लागि थुप्रै साधन स्रोत र प्रविधि चाहिने हुनाले अब त्यो हाम्रो लागि चाहिँ एउटा स्कोपको रूपमा गर्नुपर्ने कामको रूपमा रहेको छ।
हस्, यहाँ आइदिनु भयो, हामी आभार व्यक्त गर्दछौँ।
धन्यवाद नारायणजी।
आदरणीय दर्शकवृन्द, भूकम्पको विपद व्यवस्थापनमा सहयोगी बन्ने अभिष्टका साथ तयार पारिएको कार्यक्रम आहतमा राहतमा हामीसँग आज हुनुहुन्थ्यो प्रेम नारायण कँडेल, महानिर्देशक भू तथा जलाधार संरक्षण विभागका। आजको अध्याय यहीँ बिट मार्दछौँ। नमस्ते।